देवीको जन्म कसरी भयो त भन्दाखेरिमा कत नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। उनी कत नाम गरेका ऋषिका पुत्र काथे। उनले तपस्या गरेर आज भगवती उनैका पुत्रीको रूपमा पैदा हुनुभएर उनको नाम कात्यायनी रहेर कत नाम गरेका ऋषिले सबभन्दा पहिला उनलाई पूजा गरेको कारणले गर्दा नै आज कात्यायनी नामले भगवतीको नाम प्रसिद्ध छ। उनी भगवती देवी कात्यायनीले विभिन्न किसिमका दैत्यहरूको संहार गर्नुहुनेछ। अब हजुरहरूलाई झाँकीका साथै हामीहरूले दर्शाउनेछौँ र उनी भगवती महामायाका कृपाद्वारा नै आज विभिन्न किसिमका पहिला देवता र दानवहरूको दिव्य 1000 वर्षसँग घोर सङ्ग्राम भएर घोर सङ्ग्राम भइसकेपछि आज महिषासुर गरेको दानवले देवताहरूलाई इन्द्रासनबाट पदच्युत गराएर आफू नै त्रैलोक्यमा राज्य गर्न लागेको थियो। यसरी महिषासुरका प्रतापद्वारा महिषासुरका बलद्वारा सबै देवताहरू हाहाकार हुकार चित्कार हुँदै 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 गएर उनी देवीसँग स्तुति बिन्ती प्रार्थना गर्दै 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 गएका थिए। उनी भगवतीसँग गएर प्रार्थना गर्न लागे, हे मणिद्वीपवासिनी, हे भुवनेश्वरी, आज हजुरले हामीहरूलाई रक्षा गरिदिनु पर्यो। हरे मणिद्वीपवासिनी दुर्गा भवानी,
मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दैन माने।
दर्शन देऊ हामीलाई भन्दै नमाने।
मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दैनौ माने। हे मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दैनौ माने। मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दैनौ माने। हे मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दैनौ माने। मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दैनौ माने। हरि हरि दर्शन देऊ हामीलाई भन्दैनौ माने।
हरि हरि दर्शन देऊ हामीलाई भन्दै नमाने। हे भुवनेश्वरी, हे मणिद्वीपवासिनी, हे कात्यायनी, हे महामाया, आज हामीहरूलाई हजुरले रक्षा गरिदिनु पर्यो भनिकन उनी भगवती कात्यायनीसँग प्रार्थना गरिसकेपछि आज सबै उनी भगवानका सबै भोले शङ्कर आदि गरेका सबै देवताहरूका तेजबाट आज भगवती उत्पन्न हुनुभएको। जय बोलो कात्यायनी महामाया देवी की।
जय हो।
यसरी देवीको प्रादुर्भाव भइसकेपछि आज देवी पनि त्यहीँ बसिरहनु भएको थियो। सारा त्रैलोक्यलाई दग्ध गराउँदै गराउँदै आज महिषासुर दैत्य पनि सबै इन्द्र यम वरुणहरूलाई त्रास गर्दै गर्दै महिषासुर दैत्य पनि यस लोकमा भ्रमण गर्दै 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 हिँडिरहेको थियो। महिषासुर दैत्यले सारा देवताहरूलाई इन्द्रजीको इन्द्रपुरी, वरुणजीको वरुणपुरी र सबै आदि गरेका सबै दसैँ दिशातिर गएर आफ्नो राज्य गर्दै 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 हिँडेको थियो। यसरी आज सबै देवताहरू हाहाकार उकार चित्कार मध्ये मध्ये हिँडिरहेको बेलामा भगवतीको स्तुति गरिरहेका थिए। राक्षसले आज सबै त्रिलोक 14 भुवन नै दग्ध पारेर सबै देवताहरूले भगवतीसँग स्तुति बिन्ती गरेर पूजा आराधना स्तुति बिन्ती गरेर आज उनी कात्यायनी महामायाका कृपा प्रसादद्वारा नै फेरि आज सबै ती दैत्यहरूको नाश हुन जान्छ र उनी भगवतीका मायाद्वारा ती सबै दैत्यहरूको नाश हुन्छ। र अब सबै ती प्रकारका ती दैत्यहरूले आज उनी भगवती आज हिमालय पर्वतमा रहेकी छिन्। भगवती छन् भने थाहा पाइसकेपछि ओहो, अब घुम्दै घुम्दै यसो हेर्दै हेर्दै हिँडेका थिइन्। परम सुन्दरी आज ती भगवतीलाई देखिसकेपछि ओहो, यी त हाम्री महाराजकी महारानी बन्ने योग्य छिन्। गएर महाराजलाई प्रस्ताव राख्नु पर्यो।
यस्ती सुन्दरी रहेछन्, महाराजलाई नै ल्याएर प्रस्ताव राख्नु पर्यो, पक्कै हाम्री महारानी बन्ने नै लायककी छिन् भनेर आज त्यस दूत पनि आफ्ना महाराज उनै महिषासुर भएको ठाउँमा सोध्दै सोध्दै भन्न लाग्यो, हे सुन्दरी, तिमी त धेरै सुन्दरी रहेछौ नि भनेर अब हाम्रो महाराजसँग हजुरको विवाह गर्नु पर्यो, हुन्छ कि हुँदैन? मसँग विवाह गर्ने, जहाँ गएर आफ्नो महाराजलाई भन्दे। आज त्यो महिषासुरको दूत पनि आफ्नो महाराजलाई गएर बिन्ती चढाउन थाल्यो, महाराज, के खबर ल्याइस् भाइ, के खबर ल्याइस् सैनिक? हेर्नुहोस् न महाराज, आज म त्यस हिमालय पर्वतमा गएको त त्यहाँ एक परम सुन्दर स्त्री रहेछिन्, हजुरको लायक रहेछिन् ती। यसै त हजुरको वरदान पनि त त्यस्तै खालको छ नि, आज हजुरलाई उनैसँग विवाह गर्न पाए हुन्थ्यो भन्ने हाम्रो मनमा भावना रहेको छ। ठिक भन्यौ, हुन्छ त, गएर उनीलाई भनिदेऊ कि हाम्री महाराजकी महारानी बन्ने लायक कि रहेछौ तिमी, जाऊ हिँड, यदि आउन मानिनन् भने लडाइँ गरेर भए पनि लिएर आऊ है त, जाऊ, राम्रो काम गर्छ, जा गएर जितेर आउनु नि, लिएर आउनु, नमार्नु नि, साथमा लिएर आउनु हुन्छ भनेर आइसक्यो। उफ देवीको आडामा भन्न लाग्यो, हे ओहो परम सुन्दरी, आज तिमी कहाँबाट आएकी हो? हाम्रो महारानी बन्ने हो? के अरे महारानी? कसको महारानी? ए हाम्रो महाराजको महारानी नि, कसको महारानी हुनु नि? हाम्रो महाराजको नाम सुनेकी छैनौ? महिषासुर हो, महिषासुर, जसले 3 लोक 14 भुवनमा नै अहिले अकण्टक राज्य गर्छ। महिषासुर को हो? महिषासुर भन्ने मलाई थाहा छैन। थाहा नभए ठिक छ त, उहाँले बोलाउनु भएको छ, जाम हिँड मसँग। म जान्न। किन जाने? होइन होइन, जाम हिँड हो, नत्र भने अहिले लडाइँ गरेर भएर पनि लिएर जान्छु मैले। मसँग लडाइँ गर्ने ठिक छ, आइज लडाइँ गर्न। अब उनी कात्यायनी महामाया र त्यस महिषासुर देवीको नाम गरेको दैत्यको अब लडाइँ हुन गयो, देवीलाई झम्टिन गएछ। देवीले पनि आफ्नो बाणलाई यथास्थितिमा राख्नु भएर चाहिँ त्यही महिषासुरको दैत्य त्यस दूतसँग गएर आफ्नो अब युद्ध गर्न लाग्नु। महिषासुरको दूतले अब भगवतीसँग युद्ध गर्न लाग्यो। ऊ फेर जाँदैछ भगवतीसँग युद्ध गर्नका निम्ति। भगवती महामाया कहिले पछाडि, कहिले दैत्य अगाडि, कहिले भगवती अगाडि हुँदै हुँदै गरेर यसरी चल्दै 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 गएको थियो। घमासान युद्ध हुन लाग्यो। आज लिएर जान्छु भनेको थियो। भगवतीले एकैचोटि पछारिदिनु भएको थियो, फेरि उठेर लड्न आइपुग्यो। ओहो, मलाई त यसले पछाडि नै, अब यसलाई मैले नगरी छोडिदिनु भन्नुभएको थियो। भगवतीले एकचोटि फेरि समातेर भयमा गिराइदिनु भएको थियो महिषासुरको, त्यही नै महिषासुरको गोविन्दाय नमो नमः। यसरी गोविन्दाय नमो नमः भनेर आफ्नो त्यहाँबाट गइसकेपछि भगवती पनि आफ्नो स्थानमा आएर फेरि बस्नुभएको थियो। सबै दैत्य ती दैत्यको संहार गरेर महिषासुर दैत्य भन्छ, होइन हो, लिन गएको लिएर आएन नि, के भयो? ओए सैनिक के भयो? खोइ त गएर हेर्छ के भयो, आएन नि त हो, त गएर लिएर आउनु है, जसरी भए पनि हुन्छ भनेर आइपुग्यो। फेरि ऊ पनि, यसलाई पनि कालले गुटगुट्याएकै रहेछ। आइपुग्यो, ल न ऊ मुकुट मुसार्दै आएको छ। हे सुन्दरी, के गरिदेऊ तिमीले हाम्रो यो सैनिकलाई? के हो यस्तो यो? जाम हिँड, जाम, आऊ जाम। कहाँ जाने?
हाम्रो महाराज कहाँ जाने नि, कहाँ जाने नि? जान मानिन भने फेरि तानेर भए नि लिएर जान्छु नि। ए मलाई तानेर लिएर जाने तैँले? ल त तानेर लिएर गएर देखाइ त। त्यो महिषासुर मलाई तानेर लिएर जान नसक्ने ल त भनेर देवीसँग फेरि झम्टिने गएर लडाइँ गर्नका निम्ति गएको थियो। झम्टिँदै गयो देवी कात्यायनीलाई, झम्टिँदै गएको थियो, कहीँ बाघले समातेर झन्डै फालिदिएको थियो देवीले। त्यो महिषासुरको त्यो सैनिक पनि त्यहीँ भुतुक्कै पारेर मर्न गयो। जा त भनेर पठाएको थियो, हुन्छ महाराज भनेर आइपुग्यो त्यो पनि। ए मेरा दुइटै सैनिक, मेरा दुइटै साथीलाई मारिदिइसकेछौ नि त तिमीले, के हो? दैत्यसँग पनि भगवतीको घोर युद्ध हुन लाग्यो। दैत्यले आफै नै जान पर्यो भनेर तिनलाई सबै सैनिक मरिसकेका रहेछन्। अब यिनलाई मैले मार्नै पर्छ। महिषासुर स्वयं नै गयो अब भगवतीसँग लडाइँ गर्नका लागि। भगवतीले पनि भन्नुभयो, हे बाण, तिमी एक छेउमा गएर बस कुनामा, म एक्लै लड्ने छु यससँग, तिमी एक साइड लगाएर बस, म यस महिषासुरलाई एक्लै मार्नेछु भनेर देवीले आज त्यस महिषासुरसँग अब ओहो हे देवी, तिमीले त मेरा सबै सैनिकलाई मारिदिइसकेछौ नि त, सबै सैनिक त ध्वस्तै भएर गइसक्यो। हो तिमी त अत्यन्त पराक्रमी रहेछौ, म पनि पराक्रमी, तिमी पनि पराक्रमी, ठ्याक्क कस्तो जोडा मिलेको है भन्छ महिषासुर। ए तैँले मलाई ठ्याक्कै जोडा मिलेको भन्ने, के को लागि तैँले जोडा मिलेको भनिस्? होइन, तिम्रो र मेरो जोडा मिलेको छैन र अब तिमी र म आफ्नो विवाह बन्धनमा बाँधिन्न हुन्न भनेको थियो। अह हुँदैन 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 हुँदैन, कदापि हुँदैन। जसले मलाई विवाह गर्छ त्यसले मलाई रणमा पराजय गर्यो भने मात्र म त्यससँग विवाह गर्छु, नत्र भने म कसैसँग विवाह गर्दिनँ। म हा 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 लडाइँ गरेर जितेपछि मात्र म विवाह गर्छु। अरे अह म त नारीसँग लड्दिनँ नि, नत्र भने म गर्दिनँ भन्नुभएको थियो। ओहो यसले त लडाइँ नै खोजेकी पो रहेछ, आऊ त अब लडाइँ गर्ने भएको थियो, आऊ भनेर
हेर तरबार।
ल आऊ, लडाइँ नै खोजेकी हो भने लडाइँ नै गर्नु पर्यो त भनेर अब म उफ्रेर जान्छु भनिकन उफ्रेर आज उनी भगवतीसँग लडाइँ गर्न गएको थियो। भगवतीले पनि कहिले यता कहिले उता गएर छक्कै बुझाइ गरेर जानुभएको थियो। महिषासुरले तरवार घुमाउँदै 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 देवीलाई मार्छु भनेर तरवार घुमाउँदै घुमाउँदै थियो। देवीले पनि आफ्नो त्रिशूलले छक्काउँदै छक्काउँदै जानुभएको थियो। कहिले उता गुराउँछ, कतै कहिले यता दगुराउँछ, देवी दगुरिराख्नु भएको थियो। महिषासुरले कहिले केहीको रूप लिने, कहिले केको रूप लिने, आज देवीलाई पनि हत्तु भइरहेको थियो। रूप लिँदै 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 आज देवीसँग लड्न निम्ति गयो। यसरी लाग्दै जाँदाखेरि आज महिषासुरले आफूले भैँसीको रूप लियो। अब भएन भनेर भैँसीको रूप लिएर यसरी भगवतीसँग लड्न गयो, भगवतीलाई प्रहार गर्न गयो र खड्ग प्रहार गरेको थियो। भगवतीले छक्क्याएर उतातिर पुगिदिनु भयो। फेरि पनि लड्न गयो, कता गएछिन् ए भनेर यसो हेरेको त यतै अगाडि पो रहेछ। फेरि तरवार चलाएको थियो, भगवतीले छक्क्याएर उता पुगिदिनु भयो। यतापट्टि तरवार चलाउँछ भगवती उता पुगिदिनुहुन्छ, उताबाट चलाउँदाखेरि यता पुगिदिनुहुन्छ। त्यसलाई साह्रै कष्ट हुन पुग्यो। अब त नगरी भएन हो, घमासानै गर्नुपर्ने भयो, भएन लडाइँ गर्नु नै पर्ने भयो भनेर आज भगवती दुर्गा माताको र उनै महिषासुर राजाको पनि घमासान युद्ध हुन लाग्यो।
हान्छु हान्छु।
कहिले विभिन्न किसिमका महिषासुर गिल्टिएको थियो। फेरि तुरुन्त नै उठेर देवीसँग लडाइँ गर्नका निम्ति गयो। यसले मलाई पछारे, अब यसलाई नपछारी छोड्दिनँ, कहाँ गएछ भनेर फेरि खोज्दै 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 गएको थियो। यतापट्टि गएर देवी बस्नु भएको रहेछ। ओए तैँले मलाई भैँमा गिराउने, आइज लड्न, अब तँलाई म नमारी छोड्दिनँ। नमारी छोड्दिनँ अरे मलाई, आइज त लडाइँ गरौँ। फेरि गएर भगवतीको र महिषासुरको पनि घमासान युद्ध हुन लाग्यो। महिषासुर उफ्रेर गएको थियो भगवतीसँग, भगवतीले छलेर उतातिर पुगिदिनु भएको थियो। भगवतीको पछाडि पछाडि गएको थियो। अब भगवतीले सोध्नुभयो, अब यसलाई मैले फेरि पनि पछार्नुपर्छ भनेर भगवतीले आफ्ना मायाद्वारा उसलाई बल प्रयोग गर्नुभएको थियो।
यसलाई त
महिषासुर फेरि पनि त्यहाँबाट भैँमा पछि नपुग्यो। फेरि तुरन्तै भगवती महामायाले त्यसलाई आफ्नो सारा शक्ति खिचेर भैँमा गिराइदिनु भएको थियो। महिषासुरको त्यहीँ मृत्यु हुन गयो र भगवती अत्यन्त प्रसन्न भएर नाच्दै गाउँदै हुनुभयो अरे। यसरी घमासान युद्ध भइसकेपछि खुसी हुनुभयो। भगवती दुर्गा माताले भन्नु पर्यो अरे, हरे जपौँ कात्यायनी जपौँ कात्यायनी जय जय भवानी जपौँ कात्यायनी
जपौँ कात्यायनी जपौँ कात्यायनी जय जय भवानी जपौँ कात्यायनी जपौँ कात्यायनी जपौँ कात्यायनी जय जय भवानी जपौँ कात्यायनी। जपौँ कात्यायनी जपौँ कात्यायनी